छ त, यो मेथड बाहेक अरू मेथड किन आयो भन्ने बारेमा चाहिँ हामी बुझ्नुपर्छ है। अब हेर त, हामीसँग चाहिँ डिफ्रेन्ट कोडहरू हुन्छ, जस्तै अमेरिकन कोड, युरोपियन कोडहरू, इन्डियन कोडहरू, त्यसपछि इन्डिया अनुसार नेपाल कोडहरू पनि आइरहेको छ नि त अहिले। अब 1900 एडीभन्दा अगाडि चाहिँ कुनै पनि इन्डियन कोड चाहिँ डेभलप भएको थिएन है। 1900 एडीभन्दा अगाडि चाहिँ कुनै पनि स्ट्रक्चर बनाउनु पर्यो भने चाहिँ हामी के गर्थ्यौँ, मानव यहाँ धरहरा बन्यो नि त पहिलाको, लाइम र सुर्कीले थियो, लाइमको प्रोपर्टी कस्तो छ भनेर चाहिँ हामीले डिफ्रेन्ट पेपरमा हेर्ने, अथवा कुनै ठाउँमा त त्यस्तै किसिमको प्रोजेक्ट त बनेको होला नि त लाइमले, त्योमा बनेको एक्सपिरियन्सको आधारमा, रिसर्च पेपरको आधारमा चाहिँ हामीले पहिला चाहिँ डिफ्रेन्ट प्रोपर्टीहरू लिन्थ्यौँ। त्योभन्दा अगाडि चाहिँ कुनै पनि कोडबुक बनेको थिएन। अब 1900बाट चाहिँ इन्डियन कोडले चाहिँ के गर्यो त भन्नाले इन्डियन गभर्मेन्टले चाहिँ एउटा IS code develop गर्यो, जुन कोड चाहिँ तपाईँहरूको अमेरिकन र युरोपियन कोडको आधारमा बनेको है। यो IS code भनेको चाहिँ अमेरिकन र युरोपियन कोडबाट चाहिँ उनीहरूले के के कुराहरू लिए, आफ्नो ठाउँको कुराहरूसँग म्याचअप गरे र एउटा कोड डेभलप गरे, जसलाई चाहिँ हामी के भन्छौँ, IS code भनेर भन्छौँ। यो भनेको कहिलेबाट सुरु भयो त, 1900 एडीबाट। अब हामीसँग दुईटा किसिमको नेचर हुन्छ हेर्नु, जस्तै अहिले मैले चाहिँ एउटा स्ट्रेस स्ट्रेन कर्भ बनाउन खोजेँ भने यतातिर चाहिँ हामी स्ट्रेनको भ्यालु प्लट गर्छौँ, यतातिर चाहिँ हामी स्ट्रेसको भ्यालु प्लट गर्छौँ। हामीले कुनै पनि एउटा स्टिलको बिहेभियरलाई हेर्न खोज्यौँ भने यस्तो किसिमको बिहेभियर हुने भयो। यो ओ पोर्सन, यो ए पोर्सन, यो बी, यो सी, सी ड्यास, डी र ई। अब सीसम्मको रिजनलाई चाहिँ हामी के भन्छौँ, इलास्टिक रिजन भनेर भन्छौँ, र योभन्दा पछाडिको रिजनलाई जम्मै हामी प्लास्टिक रिजन भनेर भन्छौँ। अब यहाँ हेर्नु है, अब कुनै पनि मेटेरियललाई हामीले डिजाइन गर्नु पर्यो भने अब यो पोइन्टदेखि सीसम्म बसेर पनि डिजाइन गर्न सक्छौँ, अथवा यो म्याक्सिमम पोइन्टमा बसेर पनि त डिजाइन गर्न सक्छौँ नि त। अब हामीले यदि कुनै पनि मेटेरियलको बिहेभियरलाई चाहिँ OABC हामीले चाहिँ सीसम्म बसेर हेऱ्यौँ भने यसलाई चाहिँ के भन्छौँ त, विदिन the elastic region छ भनेर भन्छौँ। हामीले बी पोइन्टसम्म कुनै पनि मेथडलाई बसेर डिजाइन गऱ्यौँ भने यसलाई चाहिँ हामी WSM method भन्छौँ, जसमा मेटेरियल चाहिँ तन्किसकेको हुँदैन। जस्तै अहिले मार्करमा मैले फोर्स लगाएँ र तन्काएँ, केही मार्कर तन्कियो र छोड्ने बित्तिकै मार्कर जस्तै भयो भने यसले आफ्नो ओरिजिनल सेप रिगेन गरेको छ कि छैन? छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, इलास्टिक रिजन भन्छौँ। त्यही भएर कुनै पनि मेटेरियलमा चाहिँ धेरै रिस्क नलिकन हामीले चाहिँ एकदमै सेफर साइडमा बसेर डिजाइन गर्दैछौँ भने त्यो मेथडलाई हामी के भन्छौँ, WSM method भनेर भन्छौँ, वर्किङ स्टेट मेथड, जसमा हाम्रो रिस्क भनेको एकदमै थोरै भयो, किनभने हामी पुग्नुपर्ने डीसम्म हो, हामी पुग्न सक्छौँ कहाँसम्म, डीसम्म तन्काएर, तर हामी कहाँसम्म मात्रै बसेर हेर्दैछौँ त, सीसम्म। भन्नुको अर्थ म्याक्सिमम तन्काएर हेरेको छौँ छैनौँ, हामीले रिस्क लिएको छौँ छैनौँ। त्यही भएर एकदमै रिस्क कम बियर गर्ने मेथड भनेको के हो, WSM method हो। अब सुरुमा चाहिँ कोड डेभलप भयो, अब कोड डेभलप गर्दा गर्दा हामीले एकैचोटि त डीमा पुग्न सकेनौँ, त्यही भएर हाम्रो कोडबुकले के गर्यो त, ओदेखि सीसम्मको कुरामा बसेर चाहिँ एउटा मेथडलाई इन्ट्रोड्युस गर्यो, जसलाई चाहिँ हामी के भन्छौँ, WSM method. त्यही भएर यसको नाम भनेको चाहिँ के हो त, एउटा स्ट्रेस बेस। स्ट्रेस बेस किन भन्यौँ त भन्नाले यसमा डिफर्मेसन भएन। हामी सी भन्दा यतातिर गएको भए नयाँ मेटेरियलमा गइसक्थ्यौँ, अहिले गएको छौँ त छैनौँ। त्यही भएर यसलाई हामीले चाहिँ के भन्यौँ त, एउटा स्ट्रेस बेस मेथड भन्यौँ, जुन कहाँसम्म हेर्छौँ त हामीले, कहाँसम्म हेर्छौँ, सीसम्म। सी भनेको कुन रिजन हो, इलास्टिक रिजन। त्यही भएर WSM मेथडमा एक्जाममा नछुटाउनु पर्ने कुरा भनेको चाहिँ कन्सेप्टमा WSM method भनेको चाहिँ एउटा स्ट्रेस बेस मेथड हो, जुन चाहिँ कुन जोनसम्म हेरिन्छ त, इलास्टिक रिजनसम्म हेरिन्छ भनेर एउटा पोइन्ट कहिले पनि छुटाउन पाइँदैन। सेकेन्ड पोइन्ट चाहिँ अब यो मेथडमा चाहिँ हामीले कुनै पनि मेटेरियललाई डिजाइन गर्नु पर्यो भने हाम्रो डिजाइन राम्रो छ भनेर भन्नको लागि दुईटा कुरालाई हेर्ने, एउटा हाम्रो स्ट्रक्चरमा लोड कस्तो छ र हामीले कुन मेटेरियल लिएर डिजाइन गर्दैछौँ। मेटेरियल र लोडलाई हामीले ब्यालेन्स गर्यौँ भने हाम्रो डिजाइन के हुन्छ भन्नु त ओके हुन्छ। अब हामीले हाम्रो स्ट्रक्चरमा कति लोड लाग्छ भन्ने कुरालाई राम्रोसँग बुझ्यौँ, कस्तो किसिमको मेटेरियल लगाउने भन्ने कुरालाई राम्रोसँग बुझ्यौँ र दुइटै कुरालाई चाहिँ एउटा आपसमा फिट गराउन सक्यौँ भने हाम्रो डिजाइन के होला, राम्रो होला, इकोनोमिकल होला, होइन, ड्युरेबल होला। त्यही भएर हाम्रो चाहिँ लोड र मेटेरियल भनेर दुईटा कुरा डिजाइनमा चाहिन्छ भनेर बुझ्नु होला। अब यो WSM मेथडले के गर्यो त भन्नाले RCC भन्ने बित्तिकै कतिवटा मेटेरियल हो भन्नु त, एउटा कङ्क्रिट हो, तिनवटा भन्दै हुनुहुन्छ, तिनवटा हो।
दुईवटा।
RCC भन्ने बित्तिकै चारवटा भन्दै हुनुहुन्छ, दुईटा मात्र हो, एउटा के हो कङ्क्रिट र एउटा के हो डन्डी।
दुईवटा सर। रिबार।
अब हाम्रो WSM मेथडले चाहिँ मेटेरियलको लागि हेर्दै गर्दा उसले एकचोटि कङ्क्रिटको लागि हेर्ने भयो, एकचोटि डन्डीको लागि। अब यो डन्डी र कङ्क्रिट भनेको एउटै हो त होइन। डन्डीको नेचर के हो? Compressive nature. डन्डी भनेको हाम्रो डन्डी भनेको टेन्साइल नेचरको भयो, जसले टेन्सन फोर्स क्यारी गर्न सक्ने भयो मजाले। बेन्डिङ हुने कुरा जहाँ आउँछ, जहाँ बेन्डिङ हुन्छ त्यहाँ के चाहियो? डन्डी चाहियो। जहाँ तपाईँहरूको कम्प्रेसन फोर्स आउँछ हामीले के राख्छौँ? कङ्क्रिट राख्छौँ। अब हाम्रो अहिले टार्गेट हेर्नु त, मेरो माथिको हात र तलको हात कङ्क्रिट हो, यो मेरो मार्कर डन्डी हो रे। यहाँ भएको डन्डी र कङ्क्रिटले पनि त मजाले बोन्ड बनाएर बस्नु पर्यो नि त। यो दुइटा मिलेर बसेनन् भने स्ट्रेन्थ आउँछ त? आउँदैन। यताउति जान थाल्यो भने त भोइड आउन थाल्छ, क्र्याक आउन थाल्छ। त्यही भएर यो बिचको मेकानिजम के छ भनेर पनि उसले के गर्यो त, डब्लुएसएम मेथडमा उसले केही न केही एजम्सनहरू मानेको छ, ताकि त्यस्तो त्यो नभए तापनि उसले के भन्छ, यस्तो हुन्छ भनेर चाहिँ यो मेथडलाई इन्ट्रोड्युस गराएको छ। क्लियर हुनुभयो है? अब हाम्रो लोड र मेटेरियलको लागि दुईवटा मेटेरियल छ भनेर बुझ्यौँ। अब यो मेटेरियलको लागि हामीले चाहिँ के गर्यौँ त, फ्याक्टर अफ सेफ्टी एप्लाई गरेको छ हाम्रो डब्लुएसएम मेथडले। अब कङ्क्रिटको लागि उसले के भन्छ, फ्याक्टर अफ सेफ्टी चाहिँ बेन्डिङ हो। यदि तपाईँले बिमको डिजाइन गर्दै हुनुहुन्छ भने फ्याक्टर अफ सेफ्टी 3 लग। यदि तपाईँले चाहिँ कोलम भन्ने मेम्बर डिजाइन गर्दै हुनुहुन्छ भने फ्याक्टर अफ सेफ्टी कति लग? 4। यो भनेको के हो भन्नाले मानौ अहिले चाहिँ हामीले कुनै आरसिसीको घर बनायौँ, यसमा कङ्क्रिट पनि छ, डन्डी पनि छ। हामीले बसेर डिजाइन गर्ने भनेको त बी पोइन्टमा हो नि त, तर पुग्न सक्ने भनेको कहाँसम्म हो? सीसम्म। बिचमा केही न केही ग्याप राखेको छौँ, त्यो ग्याप भनेको के हो? फ्याक्टर अफ सेफ्टी हो। त्यही भएर यो फ्याक्टर अफ सेफ्टी चाहिँ बिमको डिजाइन गर्दैछौँ भने 3सम्म राख्नुपर्छ। त्यही भएर हाम्रो किन 3सम्म राखेको? रिस्क लिन सक्छौँ हामी? सक्दैनौँ। यो मेथडले भनेको रिस्क लिन्छ त? लिँदैन। त्यही भएर यहाँ फ्याक्टर अफ सेफ्टीको भ्यालु पनि के छ, धेरै धेरै छ भनेर बुझ्नु पर्यो। भनेको हाम्रो डिजाइन चाहिँ फेल नहोस् भनेर उसले के गरेको छ, फ्याक्टर अफ सेफ्टी पनि धेरै धेरै राखेको छ। क्लियर हुनुभयो है? अब यो कोलम भनेको के हो? कम्प्रेसन मेम्बर हो। त्यसमा के गर भन्छ उसले? 4 भन्छ। किन? बिम भन्दा कोलम के हो घरको लागि? बिम र कोलममा कुन इम्पोर्टेन्ट प्यारामिटर हो? कोलम हो। कोलम बेन्ड भयो भने काम लाग्छ त? लाग्दैन। त्यही भएर 3 र 4 त्यसरी आएको भनेर बुझ्नु होला। अब रिबार भनेको चाहिँ टेन्सन फोर्स क्यारी गर्ने। अब उसले के भनेको छ, डन्डीमा, डन्डी त यत्तिकै आफैमा राम्रो हो, त्यही पनि उसले के भनेको छ, डन्डीको लागि पनि फ्याक्टर अफ सेफ्टी कति राख भन्छ, 1.78 to 1.81। Clear छ है? भन्नुको अर्थ हाम्रो डिजाइन गर्दाखेरि दुईटा कुरा चाहिने रहेछ। दुईटा कुरा मध्ये मेटेरियलको लागि चाहिँ डब्लुएसएम मेथडले फ्याक्टर अफ सेफ्टी एप्लाई गर्यो, जुन राम्रो कुरा हो। हामीले फ्याक्टर अफ सेफ्टी राख्नु भनेको त हाम्रो डिजाइन चाहिँ कतातिर जानु हो, सेफरतिर जानु हो। तर लोड पनि त हेर्नु पर्यो नि त। अहिले हाम्रो स्ट्रक्चरमा 1000 किलोन्युटन लोड आइराखेको छ, धेरै लोड आयो भने पनि हाम्रो मेटेरियलले क्यारी गर्न सक्ने हुनु पर्यो नि त। यदि हामीले लोडलाई फ्याक्टर अफ सेफ्टी एप्लाई गर्न सकेनौँ भने लोडको कारणले गर्दा भोलि पर्सि आउने अनसर्टिनिटी लिन सक्छ त हाम्रो स्ट्रक्चरले? सक्दैन। त्यही भएर डब्लुएसएम मेथडको एउटा डिसएडभान्टेज भनेको के हो, उसले लोडको लागि केही पनि गर्न सकेन। उसले लोडको लागि फ्याक्टर अफ सेफ्टी एप्लाई गर्न सक्यो त? सकेन। त्यही भएर यसको एउटा लिमिटेसन भनेको मेटेरियलको लागि मात्रै फ्याक्टर अफ सेफ्टी आयो, लोडमा चाहिँ हुन सक्ने अनसर्टिनिटीहरू हामीले केही पनि हेर्न सकेनौँ, जुन उसले चाहिँ गर्न सकेन भन्ने हो। क्लियर छ यहाँसम्म? अब यसपछि हामीले चाहिँ यसमा stress base, elastic region, factor of सेफ्टीको कुरा गऱ्यौँ। अब एजम्सनमा जाउँ। हजुर, गर्दैन, अल्टिमेट लोड मेथडमा मात्र गर्ने हो,
सर यो
न्युमेरिकल गर्दैन। डब्लुएसएम मेथडमा हामीले लिने लोड भनेको सबै सर्भिस लोड, एलएसएम मेथडमा हामीले लिने लोड भनेको फ्याक्टर लोड।
सर यो डिटर्मिनिस्टिक एप्रोचको।
क्यालकुलेट गर्दाखेरि त्यसको लमसममा आएको होइन, अनि त्यो नकन्सिडर गर्दाखेरि सर्कलमा।
होइन, मिल्दैन मिल्दैन, त्यो कतै पनि लेखेको हुँदैन। तिमीले त्यो हेर्दाखेरि फरक हेऱ्यौ होइन। यस्तो हुन्छ, यहाँ हेर्नु, तपाईँले मेटेरियल गर्दै हुनुहुन्छ भने मेटेरियलमा युज हुने भनेको चाहिँ फ्याक्टर अफ सेफ्टी हो। हामीले लोडको लागि युज गर्ने भनेको चाहिँ लोड फ्याक्टर हो। यहाँ हेर्नु है, हामीले कुनै पनि लोडलाई चाहिँ बढाउनु खोज्यौँ भने केही न केही फ्याक्टरले बढाउनु पर्यो नि त। लोडमा जस्तै मेटेरियलहरूको कुरा आयो, स्ट्रेसको कुराहरू आयो भने हामीले फ्याक्टर अफ सेफ्टीले बढाउनु पर्यो। यसै गरी लोडहरूको भ्यालुलाई पनि बढाउनु पर्यो भने त्यसलाई चाहिँ हामी एउटा फ्याक्टर भन्छौँ, त्यसको नाम के हो? लोड फ्याक्टर हो। हामी अहिले कहाँ बसेको छौँ? बीमा। यो बीभन्दा अगाडिको लोडलाई कन्सिडरै गर्दैनौँ। अब यो बी पोइन्टको लोडलाई चाहिँ तपाईँले पहिला सर्भिस लोड भनेर सुन्नु भएको छ, service load, working load, axial load भनेर जे जे सुन्नु भएको छ नि, त्यो सबै लोड भनेको कुन पोइन्टको लोड हो? बी पोइन्टको। यो पोइन्टमा बसेर डिजाइन गर्ने भनेको त डब्लुएसएम हो। मेटेरियलको लागि चाहिँ हामी यहाँसम्म पनि जान सक्यौँ, तर लोडको लागि अगाडि गएर हेऱ्यौँ त हेरेनौँ, त्यो भनेको यसको ड्रब्याक हो। क्लियर छ है? अब एउटा हामीले त्यहाँ डिटर्मिनिस्टिक एप्रोच भनेर पनि लेखेको छौँ, हेर्नु त्यहाँ नोटमा हामीले एउटा डिटर्मिनिस्टिक एप्रोच लेखेको छौँ। अब डब्लुएसएम मेथड भनेको डिटर्मिनिस्टिक एप्रोचमा बेस्ड भएको मेथड हो।
यो भनेको के हो भन्नाले मानौ यो घर छ, हेर त, एउटा कोलम यहाँ छ, एउटा कोलम यहाँ छ, एउटा कोलम यहाँ छ, एउटा कोलम यहाँ छ। कतिवटा कोलम अहिले? चारवटा। यो कोलममा 1000 किलोन्युटन लोड आयो, यसमा 1200 आयो, यसमा 1400 आयो, यसमा 1500 आयो। अब लिमिट स्टेट मेथडबाट हामी गएको भए के हुन्थ्यो? यो हरेक कोलममा फरक फरक लोड आए तापनि तपाईँले एउटै साइजको कोलमले के गर्न सक्नुहुन्थ्यो त? यसलाई डिजाइन गर्न सक्नुहुन्थ्यो। किन? एलएसएम मेथडमा हामीले रिस्क बढी लिन्छौँ। अब यो कोलमले 1000को क्यारी गर्छ भने यसले 1200 पनि क्यारी गर्न सक्छ भनेर एउटै साइजको लगाइदिन्थ्यौँ। हाम्रो घरहरूमा सबै कोलमको साइज के हुन्छ? एउटै हुन्छ। हाम्रो चाहिँ 12 बाई 12को कोलमले घरभरिको कोलम एउटै हुन्छ नि त। त्यो भनेको किन एउटै भएको हो? एलएसएमबाट हामीले गरेको भएर। एलएसएमले रिस्क लिन सक्छ भनेको यसले 1000 क्यारी गर्न सक्छ भने यसले 1500सम्म पनि गर्न सक्छ भनेर हामी एउटै साइज बनाइदिन्छौँ। तर डब्लुएसएम मेथडले चाहिँ के गर्छ त? जति कोलममा लोड आउँछ त्यो अनुसारको साइज बनाइदिन्छ। यहाँ 1000 आयो भने 1000को साइज भएको कोलम चाहियो, 1200 लोड आयो भने 1200को चाहियो। 1000को साइज भएको कोलम लिएर यहाँ हाल्न पाइएन, यहाँ पनि हाल्न पाइएन, यहाँ पनि हाल्न पाइएन। हेर त, सबै ठाउँमा हामीले फरक फरक साइजको कोलम हाल्नु राम्रो हो त? होइन। एउटा के भयो? सेक्सन ठुलो ठुलो आए। जति सेक्सन ठुलो ठुलो भए के हुन्छ? डेड लोड बढेर जान्छ स्ट्रक्चरको, पैसा धेरै खर्च हुने भयो। अनि मानौ हामीसँग 3 आना जग्गा छ अरे, 3 आना जग्गामा ठुलो ठुलो कोलम बनायो भने रुमको एरिया पुग्छ त? पुग्दैन। त्यही भएर डिटर्मिनिस्टिक एप्रोच भनेको के रहेछ त भन्नाले जति लोड छ त्यही लोड अनुसार साइज हामीले डिजाइन गऱ्यौँ भने त्यो डिटर्मिनिस्टिक एप्रोच। लोडहरू फरक फरक छ, सबैको लागि एउटै साइज गऱ्यौँ भने त्यो कुन हो? प्रोबेबिलिस्टिक एप्रोच। प्रोबेबिलिटी अनुसार गयौँ, रिस्क लिएर गऱ्यौँ भने प्रोबेबिलिस्टिक एप्रोच भयो। एक्ज्याक्ट क्यालकुलेसनमा बसेर काम गऱ्यौँ भने के हो? Deterministic approach. बुझियो? अब चारवटा कोलमको लागि उसले के गर्ने भन्ने रहेछ त? उसले फरक फरक साइज राख भनेर चाहिँ भन्छ। त्यहाँ लेखेको पोइन्ट छ, बुझियो होइन पनि? अब डिटर्मिनिस्टिक एप्रोच पनि बुझ्नुभयो, स्ट्रेस बेस पनि बुझ्नुभयो, इलास्टिक रिजन पनि बुझ्नुभयो, म्याटेरियलको लागि किन फ्याक्टर सेफ्टी लगेको, किन 3 4 पनि बुझियो, र लोडको लागि नलग्ने भन्ने कारण चाहिँ यसको के रहेछ त? ड्रब्याक रहेछ भन्ने कुरा बुझ्यौँ। अब हामी चाहिँ डिटेलमा यसको एजम्सनहरू बुझ्छौँ।
सर, आज यतैबाट सुरु भएको छ सर।
हजुर हजुर हो,
ए, बत्ती गएको थियो सर।
ल ठिक छ। आज यतिबाट सुरु भएको छ। अस्ति तपाईँहरूलाई लेखिएको कुराहरू बुझाउँदैछु। तपाईँहरूले एक्जाममा सकेसम्म जे लेखाएको छु मैले त्यही लेखेको उत्कृष्ट हो। अब त्यो सक्नुहुन्न भने के गर्ने, जे अहिले बुझिराख्नु भएको छ नि पढाउने बेला, यसलाई चाहिँ आफ्नो बुझ्ने भाषामा लेखे पनि हुन्छ, तर त्यहाँ लेखेको जति कुराहरू चाहिँ आउनु पर्यो है। नभए चाहिँ कम्पिटिसन अहिले बढी छ, नाम निकाल्नको लागि तपाईँले लेख्नु भएन भने अर्कोले त लेखिदिन्छ नि त, अनि तपाईँको नाम निस्किँदैन। त्यही भएर चाहिँ सकेसम्म अब डब्लुएसएम मेथड भन्ने बित्तिकै एजम्सनहरू छुटाउन पाइँदैन, यो डायग्राम छुटाउन पाइँदैन र लिमिटेसन छुटाउन पाइँदैन है। अब तपाईँले यसलाई आफ्नै भाषामा चाहिँ लेख्न पाउनुभयो। ल अब एजम्सनमा जाउँ है। अब पहिलो एजम्सन तपाईँहरू नटिप्नु, म लेखेँ।
सर, स्ट्रेस बेस र इलास्टिक रिजनको एकचोटि अझै भनिदिनु न।
हजुर, स्ट्रेस बेस हेर्नु त, स्ट्रेस बेस भनेको हामी ओदेखि सीसम्म गयौँ, कुनै पनि मेटेरियललाई मैले तन्काएँ, यहाँबाट तन्केर यहाँ पुग्यो अरे। अब यहाँ पुगेको मेटेरियललाई तपाईँले छोड्नुभयो र पहिलाको ठाउँमा आयो भने यो डिफर्मेसन भएको छ त? तन्केको छ? छैन। त्यही भएर हामीले डब्लुएसएम मेथड भनेको ओदेखि सीसम्म मात्रै बसेर हेर्ने हो। मेटेरियल नयाँ मेटेरियलमा गएको छ त? छैन। त्यो नगएको कारणले गर्दा कुन बेस्ट भनेको हो? Stress base. किन इलास्टिक भनेको हामी कहाँसम्म बसेर हेर्छौँ त? इलास्टिक जोनसम्म मात्रै बसेर हेर्छौँ, त्योभन्दा पछाडिको प्रोपर्टी हामी केही पनि कन्सिडर गर्दैनौँ भनेको। ल एजम्सनमा जाऊँ। एट एनी नलेख्नु होला है, म लेखेर बुझाइदिन्छु, तपाईँहरू नलेख्नु। At any cross section of beam, at any cross section of beam, plane section remains plane before and after bending. Plane section remain plane. हजुर आउँछ आउँछ, पख्नु है एकैछिनमा भन्छु। Before and after bending. अहिले म एप्लिकेसनमा एकैचोटि आउँला है, अहिले एकैछिनमा आउँछ एप्लिकेसनमा। अब at any cross section of beam plane section remains plane before and after bending भन्छ। क्रस सेक्सन भनेको के हो भन्ने बुझ्नु पर्यो पहिला। यो बिम हो, हेर त यताबाट हेर्दा बिमको के देखेको छ? लेन्थ र डेप्थ। यसमा हामीले सबै प्रोपर्टी हेर्न सक्छौँ? सक्दैनौँ। यसको प्रोपर्टी हेर्नलाई के चाहियो? यसको सेक्सन काट्नु पर्यो। सेक्सन काट्ने बित्तिकै बिम यस्तो बन्यो। हेर त यो के हो? बिमको चौडाइ हो, विथ हो। यो बिमको के हो? डेप्थ हो। अब हामीले चाहिँ के भन्न खोजेको छौँ भन्नाले मानव यो बिममा लोड लाग्यो अरे, यो लोड लागिसकेपछि बिम त बेन्ड होला नि त। बेन्डिङ हुँदै गर्दा यसको क्रस सेक्सनमा आउने सेपमा चाहिँ के हुनु भएन? चेन्ज हुनु भएन। किन?
हामीले चाहिँ हेर्नु है, ओदेखि बीसम्म पहिला के पढेको छौँ? मेकानिक्समा नपढेकोले पनि केही फरक परेन। ओदेखि बी भनेको त्यस्तो रिजन हो जहाँ चाहिँ स्ट्रेस र स्ट्रेन डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि हुँदैन? ओदेखि बी भनेको इलास्टिक रिजन हो जहाँ स्ट्रेस र स्ट्रेन के हुन्छ, एक आपसमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यो भनेको के हो त भन्नाले हामीले जति एमाउन्टले मैले फोर्स लगाएको छु, फोर्स बाई एरियाले के दिन्छ? स्ट्रेस। त्यो स्ट्रेसले जति डिफर्मेसन हुनुपर्ने हो, जति एक्सटेन्सन हुनुपर्ने हो, त्यो लिनियरली भइराखेको छ भनेर भयो भने त्यसलाई हामी लिनियरली भेरिएसन भएको छ भन्छौँ। मानौ तपाईँले 1 किलोन्युटनको फोर्स लगाउनु भयो, 1 mm स्क्वायरको एरियामा लगाउनु भयो र त्यहाँबाट आउनुपर्ने डिफर्मेसन 1 mm थियो र 1 mm आयो भने के भन्नु पर्यो? लिनियरली भ्यारी भइराखेको छ भन्नु पर्यो। लिनियरली भ्यारी भइराखेको छ भने कुन ल भ्यालिड हुन्छ? हुक्स ल। त्यही भएर अहिले यो एजम्सन किन लेखेको त भन्नाले बेन्डिङ हुनुभन्दा अगाडि त यसमा केही चेन्ज भएको छ? छैन। बेन्डिङ भइसकेपछि यसको क्रस सेक्सनमा केही न केही चेन्ज आउन सक्छ नि त। यहाँ कुनै पनि चेन्ज आए पनि तपाईँले के गर्नुहोस् त, चेन्ज भएको कुरालाई नेग्लेक्ट गरिदिनुहोस्, जे पहिला छ त्यस्तै मानेर अगाडि बढ्नु भनेर भन्छ। फर इक्जाम्पल यो मेरो लागि अहिले बिम छ, अब अहिले लोडिङ लागेको छैन भने यसको डायग्राम बनायो भने यस्तो बन्ला कि नबन्ला? हेर्नु त, न्युट्रल एक्सिस, न्युट्रल एक्सिसमा चाहिँ हाम्रो स्ट्रेनको भ्यालु के हुन्छ?
जिरो।
जिरो। यो ठाउँमा स्ट्रेनको भ्यालु जिरो, बिस्तारै बढ्दै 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 गएर बाहिरको फाइबर के हुन्छ? म्याक्सिमम।
म्याक्सिमम।
बढ्दै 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 गएर यहाँ पनि म्याक्सिमम हुने हो कि होइन? योभन्दा माथि के हुन्छ? कम्प्रेसन कङ्क्रिट हो कि होइन? योभन्दा तल के हो? टेन्सन। यो भनेको कहाँ आउने स्ट्रेन? यो भनेको रिबारमा आउने स्ट्रेन हो कि होइन? तलको भनेको रिबारमा आउने स्ट्रेन, माथिको भनेको कहाँ आउने स्ट्रेन हो? कङ्क्रिटमा आउने स्ट्रेन। अब तपाईँहरूलाई एक्जाममा चाहिँ स्ट्रेन कहाँ म्याक्सिमम हुन्छ भनेर सोध्यो भने कहाँ म्याक्सिमम हुने रहेछ? बाहिरको फाइबरमा। स्ट्रेन कहाँ म्याक्सिमम हुन्छ? बाहिर टप फाइबर र बटम फाइबर। जिरो कहाँ आउने रहेछ? Neutral axis. हेर त, बेन्डिङ हुनुभन्दा अगाडि यसको डायग्राम यस्तो छ भने बेन्डिङ भइसकेपछि त हेर्नु त यसरी बेन्ड भयो अरे। बेन्डिङ भइसकेपछि त यसको डायग्राम त यस्तै त रहँदैन नि त। अब यसको डायग्राम यस्तो भयो अरे, यो बाङ्गो टिङ्गो भयो भने यसमा युज गरेको प्रोपर्टी र एउटै हुन्छ त? हुँदैन। त्यही भएर हामीले के भन्यौँ, कुनै पनि क्रस सेक्सनमा, बिमको क्रस सेक्सनमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ चेन्जेबल भएको कुराहरूलाई चाहिँ के गर, नेग्लेक्ट गर। जस्तो पहिला छ पछि पनि के गर, त्यस्तै मान। अब यस्तो भयो भने हामीले के गर्न पाउँछौँ? सिमिलर ट्रायङ्गल भन्ने सुन्नु भएको छ? Perpendicular by base equal to perpendicular by base भनेको यो ट्रायङ्गलको यो पार्ट र यो पार्ट, यो पार्ट र यो पार्टलाई त इक्वल गर्न पाउँछौँ नि त। यदि बाङ्गो टिङ्गो छ भने गर्न पाइन्छ? पाइँदैन, राइट एङ्गल हुनु पर्यो। त्यही भएर हामीले बेन्डिङ हुनुभन्दा अगाडि र पछाडि चाहिँ हाम्रो सेक्सन के हुनुपर्छ भनेर भन्यौँ, एउटै एउटै बनायो भने के हुन्छ, यहाँबाट चाहिँ स्ट्रेन चाहिँ माथिसम्म जाने कुरो चाहिँ के हुन्छ, लिनियरली भ्यारी हुन्छ भन्छ। यहाँ जिरो हुन्छ स्ट्रेन, बढ्दै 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 के हुन्छ यहाँ म्याक्सिमम। हेर त यहाँ जिरो भएको कुरा यहाँ म्याक्सिमम जाँदैछ भने लिनियरली भ्यारी भएको हो कि होइन? त्यही भएर स्ट्रेनलाई लिनियरली भ्यारी गर्नको लागि चाहिँ हामीले यो एजम्सन मानेको हो। क्लियर भयो? अब बुझ्नु है, नबुझे अझ सोध्नु। यो ठाउँमा स्ट्रेनको भ्यालु जिरो हो कि होइन? अब हेर त यो ठाउँमा त म्याक्सिमम हो, यहाँदेखि यहाँसम्म पुग्नको लागि भेरिएसन चाहियो हामीलाई, लिनियर चाहियो, त्यसको लागि चाहिँ यो एजम्सन गरेको हो। अब यो एजम्सन गर्ने बित्तिकै हाम्रो डायग्राम यस्तो बनाउन पाइयो क्या, लिनियरली डायग्राम भ्यारी गर्न पायो, नभए त कर्भ पनि हुन सक्थ्यो होला नि त। हामीले यो एजम्सन मानेर के गर्यौँ, यस्तो डायग्राम चाहिँ बनाउन पायौँ। ल पहिलो एजम्सन सकियो, बुझ्यो होइन? अब सेकेन्ड नम्बरको एजम्सन, अब सेकेन्ड चाहिँ concrete is assumed to be linear in nature भनेको छ है। हामीले कङ्क्रिटको नेचरलाई लिनियर मानेको छौँ, त्यही भएर लिनियरलाई रिप्रेजेन्ट गर्नलाई ट्रायङ्गुलर बनाउने भनेर लेखेको छौँ नि त्यहाँ। त्यो भनेको के हो भन्नाले जस्तै यो मेरो बिमको के हो, यसलाई यस्तो बनायो भने के भन्छौँ, यो बिमको के हो, हो यो बिमको स्पानवाला भयो, यसरी काट्यो भने देखिने भनेको यो हो कि होइन? अब हामीले यसमा स्ट्रेस डायग्राम बनायौँ भने यो न्युट्रल एक्सिस हो, हेर त यसको स्ट्रेस डायग्राम बनायौँ भने यो ठाउँमा स्ट्रेसको भ्यालु के होला, जिरो होला। अब बिस्तारै बढ्दै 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 बाहिर के हुन्छ, म्याक्सिमम। योभन्दा बढी स्ट्रेस लिन सक्छ त यसले? सक्दैन। यो ठाउँमा आउने स्ट्रेसलाई हामी के भन्छौँ, पर्मिसिबल स्ट्रेस भन्छौँ। यो ठाउँमा आउने स्ट्रेस भनेको के हो, पर्मिसिबल स्ट्रेस। भन्नुको अर्थ हामी बी भन्दा माथि गएर डिजाइन गर्छौँ? गर्दैनौँ।
यो ठाउँमा आउने स्ट्रेस भनेको कुन पोइन्टको स्ट्रेस हो? बी पोइन्टको स्ट्रेस हो। अब यो कति लिने भनेर पनि कोड बुकले भनिदिएको हुन्छ, हामीले त्यो पनि खोज्नु पर्दैन। त्यही भएर यहाँ जिरो हुने स्ट्रेस, यहाँ कति हुने? म्याक्सिमम। यो डायग्राम यस्तो किन बनाउन पाइयो त? हामीले के मानेको छौँ? लिनियर भनेर मानेको छौँ। लिनियर छैन भनेर मानेको यस्तो बनाउन पाइन्छ? पाइँदैन। लिनियरमा जहिले पनि एउटा जिरो अर्को म्याक्सिमम, एउटा जिरो अर्को म्याक्सिमम छ भने इन्क्लाइन लाइनले जोड्नु पर्यो। त्यही भएर हामीले जहिले पनि कङ्क्रिट लिनियर छ भनेर मानेको कारणले गर्दा यस्तो डायग्राम बनेको हो भनेर बुझ्नु पर्यो। क्लियर छ है?
सर, फर्स्ट र सेकेन्ड एजम्सन त उस्तै उस्तै भएन सर?
फर्स्ट र सेकेन्ड उस्तै भएन। तपाईँको फर्स्टले चाहिँ स्ट्रेनको कुरा गर्यो, तपाईँहरूको स्ट्रेन चाहिँ डेप्थ अनुसार लिनियरली भ्यारी गर्छ भन्ने कुरा गर्यो। जस्तै हेर्नु त, यो ठाउँमा स्ट्रेनको भ्यालु जिरो, तपाईँ जति माथि जाँदै हुनुहुन्छ, यहाँ गयौँ हेर्नु त, यहाँ गयौँ, बढ्दै गएको छ कि छैन? तपाईँ 1 मिटर माथि जानुभयो स्ट्रेन आयो, 2 मिटर आउनुभयो, 3 मिटर, 4 मिटर, जति माथि बढ्दै जानु भएको छ डेप्थ अनुसार भ्यारी भएको छ कि छैन? कसरी भ्यारी भएको छ त डेप्थसँग? लिनियरली। यसलाई चाहिँ हामीले स्ट्रेन डायग्राम भन्यौँ। अब यो भनेको के हो? Stress diagram. हाम्रो डब्लुएसएम मेथड कुन बेस्ड हो? स्ट्रेन बेस्ड हो कि स्ट्रेस बेस्ड हो? Stress base. हामीलाई चाहिने त यो ट्रायङ्गल हो नि त। अब हामीले यहाँ हेऱ्यौँ भने पनि न्युट्रल एक्सिसमा स्ट्रेसको भ्यालु के हुन्छ भन्नु त? जिरो। अब यहाँबाट हामी यहाँसम्म चाहिँ कसरी जाने भन्ने हो। हामीले कङ्क्रिट चाहिँ लिनियर हुँदैन खासमा, कङ्क्रिट के हुन्छ जहिले पनि नन लिनियर। तर यो मेथडले आफ्नो सजिलोको लागि के मानेको छ? कङ्क्रिटलाई लिनियर मानेको छ। लिनियर मान्ने बित्तिकै हेर त यहाँ जिरो छ, बढ्दै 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 यहाँ पुग्छ। अनि कस्तो सेप बनाउनु पर्यो हामीले? ट्रायङ्गुलर। त्यही भएर यो डायग्राम चाहिँ यो माथि बनेको जस्तो देखेको मात्र हो। यो भनेको स्ट्रेन डायग्राम हो, यो के हो? स्ट्रेस डायग्राम हो। दुईटा फरक भयो क्या, किन कङ्क्रिटले
यो ट्रायङ्गल बनायो भने चाहिँ लिनियर हुने हो सर।
हजुर ट्रायङ्गल बनायो भने लिनियर हुने हो। किन एउटा जिरो अर्को म्याक्सिमम छ भने कसरी जोड्ने त? एउटा भ्यालु जिरो अर्को म्याक्सिमम छ भने केले जोड्नु पर्यो? इन्क्लाइन लाइनले। इन्क्लाइन लाइनले जोड्यो भने के बन्छ? ट्रायङ्गल। यसलाई हामी लिनियर भेरिएसन भन्छौँ। लिनियर किन भनेको हेर त, जति हामी माथि गयौँ स्ट्रेसको भ्यालु बढेको छ कि छैन? डेप्थ अनुसार लिनियरली भ्यारी गरेको छ भन्न खोजेको है। ल हेर्नु, यो 2 नम्बरको पोइन्ट भयो। थर्ड नम्बरमा tensile strength of concrete is ignore. अब tensile strength of concrete is ignore भन्नुको अर्थ के हो भन्नाले, अब हेर त मैले अघिको यो डायग्राम चाहिँ यस्तो हुन्छ त मैले बनाएँ, योभन्दा माथि भनेको कम्प्रेसन हो, तलतिर टेन्सन हो नि त। अब हाम्रो आरसिसी बिमहरूमा माथि कङ्क्रिट हुने तल कङ्क्रिट नहुने हुन्छ त? हुँदैन। तल पनि कङ्क्रिट छ, माथि पनि कङ्क्रिट छ। अब हाम्रो यो न्युट्रल एक्सिस भन्दा तलतिर भएको चाहिँ कङ्क्रिटले टेन्सन लिँदैन भन्न पाइन्छ? पाइँदैन। 10 देखि 15% लिन्छ, अस्ति पढिसक्यौँ नि त। तर हाम्रो एजम्सनले के भन्छ त, यो मेथडलाई सजिलो बनाउनुको लागि तिनीहरूले के भने त, कङ्क्रिटमा आउने टेन्साइल स्ट्रेन्थ कुनै पनि नल्याऊ, जति टेन्साइल स्ट्रेन्थ कङ्क्रिटले लिन सक्थ्यो सबैलाई के गरिदेऊ? इग्नोर गरिदेऊ भन्ने बित्तिकै अब हामी योभन्दा तल जान सक्छौँ? सक्दैनौँ। हाम्रो कङ्क्रिटको हेर्नु त डायग्राम त यति भयो, तर तलतिर पनि कङ्क्रिट भएको छ, उसले पनि टेन्सन फोर्स लिन्छ भनेको भए यो डायग्राम तल पनि लान मिल्थ्यो नि त। अब यो डायग्राम तल लान मिल्छ? मिल्दैन। किन मिल्दैन? हामीले यो लाइनभन्दा तल भएको कङ्क्रिटले केही पनि लिँदैन भनेर मान्यौँ। अब के मात्रै छ? डन्डी मात्रै छ। डन्डीको नेचर भनेको के हो? जोइन्टभन्दा टाढा जाने हो कि होइन? टेन्सन। त्यही भएर यहाँ कस्तो स्ट्रेस आइराखेको छ? टेन्साइल फोर्स आइराखेको छ। टेन्साइल फोर्स कसले दिएको हो? डन्डीले। त्यही भएर यहाँ हामीले यो ट्रायङ्गल तल बनाउन पायौँ? पाएनौँ। किन बनाउन पायौँ त? हामीले डन्डीमा भएको कुरा मात्रै लियौँ, कङ्क्रिटमा भएको कुरालाई चाहिँ के गरिदियौँ? नेग्लेक्ट गरिदियौँ। क्लियर भयो थर्ड पोइन्ट। अब फोर्थ पोइन्टमा जाऊँ। अब त्यहाँ फोर्थ पोइन्ट हेर्नु त, bond between concrete and steel is consider as perfect भनेको छ। त्यो भनेको के हो? अब माथि र तल कङ्क्रिट छ, बिचमा डन्डी छ। अब यो कङ्क्रिट पनि हामीले के मानिसक्यौँ? कङ्क्रिटलाई नन लिनियर भएको कुरालाई के मानिसक्यौँ? लिनियर। डन्डी पनि के हो? लिनियर। दुइटै लिनियर मान्यौँ भने इलास्टिक रिजनसम्म यिनीहरू एक आपसमा लिनियरली भ्यारी गर्छै गर्दैन? यो पनि लिनियर, यो पनि लिनियर, यिनीहरूको प्रोपर्टी फरक पर्यो परेन? यो दुइटैले चाहिँ इलास्टिक रिजनभित्र चाहिँ के गर्ने रहेछ त? मजाले बोन्ड बनाएर बस्ने रहेछ। त्यही भएर हामीले एउटा एजम्सन के मान्यौँ त? कङ्क्रिट र डन्डी बिचको बोन्ड पनि पर्फेक्ट हुन्छ भनेर मान्यौँ। किन मान्न पाइयो? दुइटै के भएर? लिनियर भएर। क्लियर भयो है। ल अर्को पोइन्टमा जाऊँ। फ्याक्टर अफ सेफ्टीको हामीले बुझिसक्यौँ। अब मोडुलर रेसियो,
सर, यो बन्ड वाला जुन मानेको छ नि सर, त्यो एजम्सन भनेको सही नै एजम्सन होइन सर त्यो?
बोन्डवाला मानेको एजम्सन सही होइन। तपाईँको कङ्क्रिट लिनियर हो त? कङ्क्रिट लिनियर हो?
ए होइन।
होइन। अब त्यो बोन्ड पर्फेक्ट हुन्छ भन्न पाइन्छ? केही कुरा पनि 100% पर्फेक्ट छ भन्न पाइन्छ त? कहिले पनि पाइँदैन। 100% पर्फेक्ट नहुन पनि सक्छ। उसले किन 100% पर्फेक्ट भन्यो त? कङ्क्रिटलाई पनि लिनियर मानिदियो जुन होइन। डन्डी चाहिँ लिनियर नै हो। दुइटालाई चाहिँ लिनियर हुने बित्तिकै लिनियरको भेरिएसन त एउटै हुने भयो नि त। जसरी डन्डीले बिहेभ गर्छ त्यसै गरी कङ्क्रिटले पनि गर्छ भनेर भनिदियो अहिले। त्यो भन्ने बित्तिकै यिनीहरूको बोन्ड के भयो? एकदमै मजबुत भयो, जसलाई उसले के भन्ने टर्मले युज गर्यो त? पर्फेक्ट भनेर गर्यो है।
त्यो ब्यालेन्स गर्नलाई त होला होइन सर?
हजुर हजुर,
ब्यालेन्स गर्नलाई त होला।
अब ब्यालेन्स गर्नलाई गरेको, उनले सजिलो बनाएको के मेथडलाई, डब्लुएसएम मेथडलाई सजिलो बनाउनुको लागि त्यो एजम्सन गरेको। अब मोडुलर रेसियो भन्ने कुरो एक्जाममा छुटाउन पाइँदैन। तिमीहरूले जे एजम्सन लेखे पनि मोडुलर रेसियो भन्ने लेखेनौ भने डब्लुएसएम मेथड अधुरो हुन्छ। किन हामीले डब्लुएसएम मेथड कुन बेस भन्यौँ? Stress base. अब माथि एउटा मात्रै ट्रायङ्गल छ भने प्रोपर्टी लाउन मिल्छ? सिमिलर ट्रायङ्गल लाउन मिल्छ? मिल्दैन। यो ट्रायङ्गललाई तल पनि लिनु पर्यो नि त। अब यो ट्रायङ्गललाई यत्तिकै तल लिन मिल्छ? मिल्दैन। यो ट्रायङ्गललाई अलिकति तल लिनको लागि हामीले केही न केही कुरालाई त इन्ट्रोड्युस गर्नु पर्यो। त्यो भनेको चाहिँ के हो? Modular ratio. त्यही भएर एक्जाममा एजुम्सनमा मोडुलर रेसियो चाहिँ बोन्ड छुटाए पनि केही फरक परेन, मोडुलर रेसियो कहिले पनि छुटाउन पाइँदैन भनेर बुझ्नु होला एक्जाममा। अब मोडुलर रेसियो याम, अब हामीसँग कतिवटा मेटेरियल छ? दुईटा। मोडुलर रेसियो भनेको चाहिँ दुईटा मेटेरियलको इलास्टिसिटीको रेसियो भनेर बुझ्ने। मोडुलर रेसियो भनेको दुईटा मेटेरियलको इलास्टिसिटीको रेसियो, एउटा के छ कङ्क्रिट, एउटा के छ डन्डी। त्यही भएर मोडुलस रेसियो भनेको modulus of elasticity of steel by modulus of elasticity of concrete. यहाँबाट हेऱ्यौँ भने हेर त, modulus of elasticity of steel भनेको चाहिँ मोडुलर रेसियो टाइम्स के हुने रहेछ? Modulus of elasticity of concrete. भन्नुको अर्थ यहाँ माथि चाहिँ कङ्क्रिट छ, यो कङ्क्रिटको केही न केही प्रोपर्टी छ नि त। यो कङ्क्रिटको प्रोपर्टीको आधारमा मैले के गर्न सक्ने रहेछु त? यस्तै किसिमको ट्रायङ्गल तल बनाउन सक्ने रहेछु। कुन बेला? जुन बेला चाहिँ मैले चाहिँ हेर्नु त मोडुलर रेसियो भन्ने कुरालाई हाल्ने बित्तिकै त्यसले चाहिँ कङ्क्रिटमा भएको कुरालाई चाहिँ कहाँ ट्रान्सफर गर्ने रहेछ? डन्डीमा। अब अहिले हामी यहाँ छौँ, यो ट्रायङ्गल मैले यस्तो बनाइदिएँ हेर्नु। अब ट्रायङ्गल यो बनाउने बित्तिकै हाम्रो चाहिँ इएस बाई याम राख्यौँ रे। इएस बाई याम राख्ने बित्तिकै यो कङ्क्रिटको कुरा यहाँ ट्रान्सफर भयो कि भएन? यहाँ हेर त, इसी भनेको के हो? इएस बाई याम हो कि होइन? इसी भनेको इएस बाई याम हो। माथि भएको कङ्क्रिटको कुरालाई मैले तलतिर के को कारणले गर्दा ट्रान्सफर गर्न सक्ने रहेछु त? Modular ratio. अब यो गर्ने बित्तिकै मानौ यसको भ्यालु चाहिँ 40 छ अरे, यो 10 छ अरे, यो 20 छ, यो एक्स इक्वल टु what छ भने हामीले सिमिलर ट्रायङ्गल आएर निकाल्न मिल्यो कि मिलेन? भनेको माथि पनि पर्पेन्डिकुलर बेस, तल पनि पर्पेन्डिकुलर बेस गरेर हामीले डिफ्रेन्ट प्रोपर्टीहरू यहाँ फर्मुलाहरू निकाल्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले के गरेको? मोडुलर रेसियो एप्लाई गरेको। यो रेसियोले दिने रिजल्ट ठिक हुँदैन, ठिक नभए तापनि हामीले माथि भएको ट्रायङ्गललाई त तल ट्रान्सफर गर्नु पर्यो नि त। माथि भएको सेक्सनलाई तल ट्रान्सफर गर्ने काम कसको रहेछ? मोडुलर रेसियोको रहेछ भनेर बुझ्ने। अब माथिको भएको ट्रायङ्गल र तल भएको ट्रायङ्गललाई इक्वेट गरेर हामी के गर्छौँ? हामीलाई चाहिने फर्मुलाहरू डेभलप गर्छौँ। क्लियर भयो? त्यही भएर यो एजम्सनहरू आयो। यति कुरा चाहिँ हाम्रो डब्लुएसएम मेथडको एजम्सन हो। अब यो मोडुलर रेसियोको भ्यालु पनि कोडबुकले राखिदिएको छ, 280 by 3 into sigma CBC. अब यो सिग्मा सिबिसी भनेको हेर त, यहाँ हाम्रो केही न केही स्ट्रेस आएको छ कि छैन? यो भनेको कस्तो स्ट्रेस हो कि भर्खर पढेको? Permissible stress. यो भ्यालु भनेको चाहिँ के हो त? सिग्मा सिबिसी हो। अब यो भ्यालुभन्दा बढी स्ट्रेस लिन सक्छ त कङ्क्रिटले? सक्दैन। अब यो कसरी निकाल्ने भन्ने पनि छ। जस्तै grade of concrete value of sigma CBC. अब M15, M10, M20, अहिले नलेख्नु है, M25, M30। अब यदि हामीले कुन ग्रेडको कङ्क्रिट युज गरेको छौँ भन्ने हामीसँग थाहा छ भने हामीले यो माथिको स्ट्रेस कति लिन मिल्छ भन्ने कुरो कोड बुकले पनि बनाइदिएको छ। कहिलेकाहीँ एक्जाममा एमसिक्यू सोध्छ भनेर हामी चाहिँ के गर्छौँ, यो भ्यालुलाई अब सम्झिने तरिकातिर जान्छौँ। यो सिग्मा सिबिसी भनेको हेर्नु है, सिग्मा सिबिसी भनेको चाहिँ ग्रेड अफ कङ्क्रिट, ग्रेड अफ कङ्क्रिटलाई केले डिभाइड गर्ने? Factor of safety हो, फ्याक्टर अफ सेफ्टी अफ कङ्क्रिटले डिभाइड गर्ने।
Factor of safety.
अहिले ग्रेड अफ कङ्क्रिट मानौ मैले M15 को लागि हामीले गर्न खोज्यौँ भने M15 को लागि ग्रेड अफ कङ्क्रिट कति हुने भयो? 15।
15।
हामीले फ्याक्टर अफ सेफ्टी कङ्क्रिट बिमको लागि कति पढेको हो? 3।
3।
कति आयो यहाँबाट? 5। हेर त M15 को लागि सिग्मा सिबिसी कति हुने रहेछ? 5। अब यसबाट 2 घटाउदिने, 5मा 2 घट्यो भने 3, 5मा 2 जोड्यो भने कति हुने भयो? 7। अब सिग्मा सिबिसीको भ्यालु 7 भयो। अब यसमा 1.5 जोड्ने, 1.5 जोड्यो भने 8.5, फेरि 1.5 जोड्यो भने कति आयो? 10। अब एक्जाममा तपाईँहरूलाई चाहिँ M15 को याद गर्ने गाह्रो छ त याद गर्न? छैन। M15 को कति हुने रहेछ? 5। अब के गर्ने, यदि M10 देखि M20 छ भने 2 को चलखेल गर्ने। यहाँ हेर त, 5बाट 2 घटायौँ भने 3, 5मा 2 जोड्यौँ भने 7। क्लियर छ है? अब M20 देखि M30 जानु पर्यो भने कतिको चलखेल गर्ने? 1.5। 7मा 1.5 जोड्यो भने 8.5, 8.5 र 1.5 जोड्यो भने 10। यो भनेको एक्जाममा एमसिक्यू सोधेको बेला काम लाग्छ, थ्योरीमा यो लेख्नु परेन, बुझ्यो? ल यो सार्नु त कतै, ल यता म लेखिदिन्छु, सार्नु है, नोट सार्नु है यो कपीमा, यहाँ म लेख्छु अनि सार्नु है, नोट इम्पोर्टेन्ट फर एमसिक्यू। ल ग्रेड अफ कङ्क्रिट र भ्यालु अफ सिग्मा सिबिसी। M15 को चाहिँ 5, यो 3, यो 7, यहाँ चाहिँ 3 + 2 सम्झे पनि भयो, 5 + 2 सम्झे पनि हुन्छ है। अनि यसमा चाहिँ अब 1 + 5 8.5, फेरि 1 + 5 गरेर 10। त्यही भएर यसमा चाहिँ 1.5 को चलखेल गर्ने, यसमा चाहिँ 2.0 को चलखेल गर्ने। यो कहिलेकाहीँ सोधिन सक्छ है तपाईँहरूको M20 कङ्क्रिटको सिग्मा सिबिसीको भ्यालु के हुन्छ भनेर सोध्यो भने 7मा टिक लगाउनु पर्यो। 5बाट 2 घटाए पनि हुन्छ, तिमीले 5बाट 2 घटाए पनि हुन्छ, नभए 3 सम्झे पनि हुन्छ। 3 M10बाट सुरु गर्ने, 3 सम्झिने, 3मा 2 जोड्यो भने 5, 5मा 2 जोड्यो भने 7, 1.5 जोड्यो भने 8.5, 1.5 जोड्यो भने 10। योभन्दा अरू सोध्दैन कि हजुर?
त्यो 25सम्म सोधिरहेको।
त्यो त यति पढे पुग्छ भनेको यो सर्टकट युज गर्ने। यो घोक्यो भने बिर्सिन्छ, एउटा मात्रै यो 3 सम्झिनु न, गाह्रो छ त छैन है। 3 5 7 अनि 1.5 1.5 त हो नि, एकचोटि पढ्यो भने आइहाल्छ यो। हजुर।
सर, यो पर्मिसिबल भ्यालु होइन सर?
पर्मिसिबल भ्यालु हो के को हो? Permissible bending stress of concrete in compression. Tensile र कम्प्रेसिभ हुँदैन, यो कम्प्रेसिभ मात्र। बेन्डिङ र कम्प्रेसन चाहिँ हुन सक्छ तिमीले भनेको, टेन्साइल चाहिँ हुँदैन, बेन्डिङ र कम्प्रेसन चाहिँ हुन सक्छ बिम र कोलमको लागि के। यो मात्र चाहिन्छ, अरू पढ्नु परेन। कम्प्रेसन चाहिँदैन, यो मात्रै पढ्ने। कम्प्रेसन भनेको कोलम हो, कोलममा हाम्रो बेन्डिङ भन्ने कुरो हेर्छौँ त, कोलममा कम्प्रेसन मात्रै हेर्छौँ, त्यही भएर यो चाहिँदैन, यो मात्रै पढ्नु के। हजुर हो, यो फर्मुलाले सबैमा मिल्दैन फेरि,
सर माथिको फर्मुला
यो फर्मुलाले सबैमा मिल्दैन। यो किन मात्रै गरेको त, तिमीहरूले एक्जाममा बिर्स्यौ अरे, बिर्स्यो भने एउटा यो फर्मुलाबाट आउँछ भन्ने थाहा पायो भने 2 र 1.5 त सम्झिन्छौ नि त। यो फर्मुला लगाएर सबैमा मिल्दैन, कुनैमा राउन्ड अप गर्नुपर्छ। जस्तै M20 को गर त, M20 को गर्दा कति आउँछ? 20/3 भनेको 7 हो त, 6 पोइन्ट समथिङ हो, त्यसलाई राउन्ड अप गरेर कति भयो? 7 भयो। त्यही भएर फर्मुलाले सबैमा मिल्दैन क्या, यसरी याद गर्ने।
फर्मुलाले M15 मिल्छ, M30 मिल्छ, सबै मिल्दैन। ल सिग्मा सिबिसीको बारेमा भयो होइन, यही होइन हो, यो चाहिएन कि यो मात्रै पढ्नु पर्यो, यो चाहिँदैन। हजुर यो सबै पढ्ने होइन कि यहाँ पो राखिदिनु भएको छ त सबै, यो त बुकमा राख्यो भने यति कहाँ घोक्ने हो, यस्तो आउँदैन, यस्तो मात्र आउँछ।
कम्प्रेसको पार्ट
कुनै कुनै बेला के भन्छ, लोकल बन्ड स्ट्रेस कति हो, डाइरेक्ट स्ट्रेस कति हो, तिनीहरूले पनि सोधिरहेको हुन्छ।
गरेर त्यो कम्प्रेसनको स्ट्रेसलाई
स्टिलमा ट्रान्सफर गर्ने हो।
हेलो
हजुर हजुर हो, त्यही नै गरेको
सर, कहिले काहीँ हाम्रो लोकल बन्ड स्ट्रेस र डाइरेक्ट स्ट्रेस पनि सोधिरहेको हुन्छ नि।
होइन। अहिले एजम्सन मात्र हो, प्र्याक्टिकली हुँदैन त्यस्तो, त्यही भएर डब्लुएसएम मेथड युज हुँदैन नि त अहिले। हजुर हजुर भयो, के सोध्दै हुनुहुन्थ्यो?
कहिले काहीँ चाहिँ हामीहरूको त्यो लोकल बन्ड स्ट्रेस र डाइरेक्ट स्ट्रेस तिनीहरू पनि एमसिक्यूमा सोधिरहेको हुन्छ।
लोकल बोन्ड स्ट्रेस र डाइरेक्ट बोन्ड स्ट्रेस सोध्यो भने पछि एमसिक्यूमै लेखाइदिउँला म, त्यता त्यो सोध्यो भने त्यसमै लेखाउँला। अहिले यति मात्रै टिप्नु क्या, यो मेथडभित्र अरू टिप्दैन, त्यो क्वेसनमा गरौँला है। त्यो सोधेको छ भने त्यो भ्यालुहरू हुन्छ, त्यसको पनि यसै गरी बनाउन मिल्छ, त्यो एमसिक्यू गर्ने बेला राखौँला है। ल भयो होइन सिग्मा सिबिसी। ल अगाडि बढौँ। अब यसको डायग्राम हेरौँ है। त्यसपछि हामीले एजम्सन पछाडि के बनाएको छौँ, एउटा स्ट्रेस स्ट्रेन डायग्राम भनेर बनाएको छौँ। यो न्युट्रल एक्सिस, योभन्दा माथि कम्प्रेसन, यो टेन्सन। ल अब यहाँ हेर्नु है, यता हेर्नु त, यो बिम हो। यो बिमको हामी के भन्छौँ यसलाई? Clear span. यो भनेको बिमको के हो? लेन्थ हो। यो भनेको बिमको के हो? टोटल डेप्थ हो, जसलाई हामी केले सिम्बलाइज गर्छौँ? क्यापिटल डीले। कुरा नगर्नु, कुरा नगर्नु, कहाँ कुरा गरेर हुन्छ? हेर त हिजो सब नाम निकाले, त्यहाँ इन्जिनियर धेरै छन्। यो सङ्घको रिजल्ट आयो नि हिजो काठमाडौँको, सब पढाएको विद्यार्थी हो तिनीहरू नाम निकालेको। तिनीहरू इन्जिनियरको पनि धेरैले इन्जिनियरले पनि निकालेको छन् त नाम, त्यही भएर इन्जिनियरले सब इन्जिनियर दिन्छन् होइन। त्यही भएर तिमीहरूले राम्रोसँग पढ्नु पऱ्यो। अब यो पालि पनि खुलिहाल्छ त्योभन्दा धेरै सिट, त्यही भएर कुरा नगर्नु है। सुन्नु, यो मिस हुन्छ क्या यस्तो कुराहरू, सुनेन भने घाटा लाग्छ पछि। यो बिम हो, यो क्लियर स्पान हो, कुरा गर्ने होइन नि त। यहाँ 6 महिना पढ्ने, नाम निकाल्ने, अनि त्यसपछि यहाँ भेट्न आउने अनि गफ गर्ने कि क्लास सकेपछि कुरा गर्ने। ल clear span L, total depth D, clear छ? यो भनेको यस्तो भ्यू हेरेको हो। अब मैले यसको सेक्सन काटेँ, हेर्नु, यसरी सेक्सन काट्ने बित्तिकै बिम यस्तो बन्छ। मजाले बुझ्दै जानु है, नबुझ्यो सोध्नु। यो यस्तो बनेको बुझियो। अब यो बिमको पार्टलाई हामी के भन्छौँ? विथ भन्छौँ। यो बिमको चौडाइ हो, यसलाई हामी विथ भन्छौँ। माथिदेखि तलसम्मकोलाई चाहिँ के भन्छौँ? टोटल डेप्थ भन्छौँ। डेप्थ मात्र होइन, टोटल डेप्थ अफ बिम, जसको सिम्बोलाई जहिले पनि केले गर्ने? क्यापिटल डीले गर्ने। अब हेर त, यो माथिको टप फाइबर हो कि होइन? यो टप फाइबर हो, यो भनेको बटम फाइबर हो, भनेको टप जोन र बटम जोन भनेको जस्तो हो। अब हाम्रो डन्डी कहाँ राखेको हुन्छौँ त हामीले? जनरली हाम्रो केही पनि भएन, स्यागिङ मात्रै भयो भने डन्डी कहाँ राख्छौँ? तल।
बटममा।
अहिले चाहिँ बटममा मात्रै डन्डी छ भनेर मैले माने भने अब इफेक्टिभ डेप्थ भनेको के हो भनेर एमसिक्यूमा सोध्छ। इफेक्टिभ डेप्थ भनेको चाहिँ टप फाइबरबाट, सुन्नु है, टप फाइबरबाट डन्डीको सेन्टरसम्म गयौँ भने त्यो डेप्थलाई चाहिँ हामी के भन्छौँ? Small D. Clear छ? टप फाइबरबाट डन्डीको सेन्टरसम्मको डेप्थलाई के भन्छौँ? स्मल डी, जसको नाम भनेको के हो? Effective depth. ल यहाँसम्म क्लियर छ है। अब योभन्दा तल हेर त, यति मात्रै ग्यापलाई चाहिँ हामी के भन्छौँ? Effective cover. Clear cover होइन, क्लियर कभर डन्डी पनि आउँछ आउँदैन। इफेक्टिभ कभर, जसलाई चाहिँ हामी सर्टकटमा डी ड्यास भन्छौँ। क्लियर छ है। अब हेर, यो डन्डी हो, यो डन्डीको सेन्टरदेखि यहाँसम्मको ग्यापलाई हामीले के भनेर पढ्यौँ भर्खरै? इफेक्टिभ Depth भन्दैछन् फेरि।
Effective cover.
यो effective
Effective
Cover.
cover, effective cover D dash, यहाँसम्म क्लियर छ। यति मात्रै भाग जहाँ चाहिँ हाम्रो डन्डी हुँदैन, डन्डी नभइकन कङ्क्रिट मात्रै भएको भागलाई चाहिँ हामी के भन्छौँ? Clear Cover
Clear span.
clear cover.
हो। अब हेर त, यो ग्याप र यो ग्याप भनेको डन्डीको डायमिटर हो कि होइन?
अहिले यो डन्डी चाहिँ यताबाट हेर त, यताबाट हेर्दा गोलो देखिन्छ नि त। यो गोलो भनेको डन्डीको डायमिटर हो, जसलाई हामी के भन्छौँ? फाइ भन्छौँ। यो फाइ हो भने यति मात्रै के होला? Phi by 2। त्यही भएर डी ड्यासमा के जोडे पुग्ने रहेछ?
5 by 2।
डी ड्यास भनेको के रहेछ? Clear cover plus phi by
Clear cover 5 by 2।
5/2।
डन्डी बाई 2। क्लियर भयो? अब यहाँबाट मैले फर्मुला बनाएँ भने हेर, total depth of beam, total depth capital D भनेको के हुने रहेछ त? Small d plus D dash. Small d plus D dash भनेको के हो? Clear cover plus phi by 2। अब बिर्सिँदैन नि होइन? बुझियो? फाइ भनेको कति लिने भन्ने कुरा हामीले पढिहाल्छौँ। क्लियर कभर कति लिने थाहा भइहाल्छ। टोटल डीबाट चाहिँ हामीले यो दुईटा घटायो भने यो स्मल डी आयो कि आएन? आइहाल्ने भयो। अब बी र डीको भ्यालु क्वेसनले गिभन दिएकै हुन्छ। अब एक्जाममा नोट भनेर टिप्नु कपीमा, कहिलेकाहीँ क्लियर कभरको बारेमा एमसिक्यू सोध्छ, यो पनि एमसिक्यूको लागि मात्र है। Serial number, types, phi minimum र क्लियर कभर, यो पछि पनि लेख्छौँ, अहिले यहाँ लेखिराख्नु, तपाईँलाई काम लाग्छ होइन? हजुर, कभर ब्लकको एरिया हो। जस्तै यो डन्डी राख्यो होइन, यो डन्डी राख्यो, तिमीले यहाँ फर्म लगायो, यो डन्डीभन्दा माथिको खाली भाग छ नि, यसलाई चाहिँ क्लियर कभर भन्ने। भनेको यत्तिकै त हामी अब ढलान त गर्दैनौँ, यहीँ बसेर अलिकति त काम गर्छौँ, फर्मको लागि ठाउँ छोड्छौँ। यो भाग भनेको क्लियर कभर, यता पनि ठाउँ छोड्छ, यो पनि क्लियर कभर, यता पनि क्लियर कभर, यो पनि क्लियर कभर। ल अब सिरियल नम्बर 1, अब टाइप भनेको बिम, बिममा हामीले मिनिमम डन्डी भनेको 12 mm भन्दा कमको डन्डी लिन पाइँदैन भनेर बुझ्नु पर्यो। बिममा दुईटा डन्डी हुन्छ। बिममा कतिवटा डन्डी? दुईटा। एउटा माथि र तल राखेको डन्डीलाई के भन्छौँ? मेन डन्डी भन्नु पर्यो। टेन्सन जोनमा राखेको डन्डी भनेको टेन्सन बार, माथि राखेको डन्डी भनेको कम्प्रेसन बार। दुइटै के हो? मेन डन्डी हो, जसको काम के हो? बेन्डिङ मोमेन्ट क्यारी गर्ने। अब यत्तिकै डन्डी राखेर ढलान गर्न मिल्छ? मिल्दैन। यहाँ के गर्नु पर्यो? यहाँ हेर त, यसरी रिङ लाउनु पर्यो कि परेन? यसलाई हामी के भन्छौँ? रिङ। रिङको डायमिटर 8 mm हो, हामीले साइटमा युज गर्ने। अहिले हामीले यहाँ फाइ मिनिमम भनेको रिङको लेखिराखेको छैनौँ भन्ने बुझ्नु। रिङको म पछि अलग्गै लेखाइदिन्छु, क्लियर छ है? यो फाइ भने के लेख्दैछौँ? मेन डन्डीको मात्र लेख्दैछौँ भनेर बुझ्ने, बुझ्यो होइन? ल अब बिमको लागि मिनिमम डन्डी भनेको 12 mm को चाहियो। क्लियर कभर मिनिमम कति छोड्नु पर्यो? 25 mm, 15 होइन। बिमको मिनिमम, बिम स्ल्याब होइन, अहिले तिमी 15 भनेको स्ल्याब हो। अहिले हामी केमा छौँ? बिममा। बिमको लागि मिनिमम क्लियर कभर 25 mm। कति mm को डन्डी चाहियो मिनिमम? 12 mm। यो दुइटै एमसिक्यूमा सोध्न सक्छ। मेन डन्डी है, रिङ कति mm को हो? साइडमा 8 mm को। कोडबुक अनुसार 6 mm हो। फेरि त्यो रिङको कुरा पछि लेखाउँला, अहिले रिङतिर नजानु। अहिले डन्डी त पाइँदैन, तर कोडबुक अनुसार सोध्यो भने त कोडबुक अनुसार जानु पर्यो नि त। 2 नम्बरमा कलम, कोलममा पनि मिनिमम डन्डीको डायमिटर भनेको 12 mm को लिने। क्लियर कभर कति लिने?
40 सर।
25 mm पनि हुन्छ। कुन बेला त्यो पछि लेखाइदिउँला। यदि तपाईँको कोलमको साइज 200 इन्टु 200 भन्दा कम छ भने कति लिने? 25 लिने।
25।
यदि तपाईँको कोलमको साइज 200 भन्दा ठुलो छ भने कति लिनु पर्यो? जहिले पनि 40 mm। अहिलेको लागि 40 लेखौँ।
40।
अहिले चारवटा डन्डी भएको कोलम हुन्छ? हामीले चारवटा डन्डी भएको कोलम त आउटडेटेड भइसक्यो नि त अहिले। त्यही भएर 200 बाई 200 भन्दा कमको कोलम हुँदैन। क्वेसनले केही पनि भनेन भने कति लाउनु पर्यो जहिले पनि? 40। 200 बाई 200 भन्दा कम भनेर सोध्यो भने बल्ल कति लाउनु पर्यो? 25। त्यही भएर त्यो कुरा पछि लेखाउँला कोलम पढ्ने बेला। अहिलेको लागि चाहिँ हामी इन जनरल लेख्दैछौँ, त्यही भएर कति लेख्नु पर्यो? 40। यो 40 mm।
सर, अघि हामी डी ड्यास निकाल्ने बेलामा क्या clear cover plus 5 by 2 गरेर होइन, 5 बाई 2 डन्डीको तल पनि रिङ पनि हुन्छ नि त, रिङको पनि जोड्नु पर्ने होला कि?
हजुर, रिङको कन्सिडर गरिँदैन। रिङको तपाईँको यस्तो हुन्छ, रिङ यससँग एट्याच हुन्छ नि त, रिङ त योसँगै एट्याच हुन्छ, यो पनि लिनु पर्यो भने कति mm हो? 8 mm हो। यो हामीले कन्सिडर गर्दैनौँ, यो कुरा कन्सिडर हुँदैन है, त्यही भएर नलगेको।
सर,
हजुर,
त्यो मिनिमम साइज अफ कोलुम भन्यो भने सर कति लाउने? 14 इन्टु 14 कि?
मिनिमम साइज अफ कोलम मात्रै भन्यो भने 300 बाई 300, 1 फिट बाई 1 फिटको कोलम होइन, त्यो पछि।
14 बाई 14 भनेको नेपालभरि लागू भइसक्यो छ त होइन? अपडेट भयो, नेपालभरि लागू भयो। अपडेट नेपालभरिको लागि हो होइन, कहाँको लागि हो? Kathmandu, Bhaktapur, Lalitpur. Minimum size of column as recommended by Nepal Building for Kathmandu Metropolitan City अथवा ललितपुर मेट्रोपोलिटन सिटी भन्यो भने यदि अप्सनमा 300 बाई 300 छैन भने कतिमा लगाउनु पर्यो? 350 बाई 350। तर minimum size of column as recommended by Nepal Building Code मात्रै भन्यो, अप्सनमा 300 बाई 300 छ भने के लगाउनु पर्यो? 300 बाई 300। किन हाम्रो चाहिँ 14 बाई 14 हुन्छ गाउँमा हुने भनेको के हो? 12को। त्यो भनेको 8वटा डन्डीभन्दा कमको हुन्छ त। अहिले जनरली सबैतिर 8वटा डन्डी भएको कोलम हुन्छ। त्यही भएर त्यस्तो क्वेसन आयो भने चाहिँ के गर्ने? 300 बाई 300 नै लगाउने। किन
तर बुकतिर सर 350 इन्टु 350 दिएछ सर।
होइन, बुकमा सुन्नु न तपाईँहरूले, त्यो क्वेसन बुकमा त्यो क्वेसन बनाउने मान्छेले लेखेको भन्ने त्यस्तो भनेर हुँदैन।
अहिले नयाँ कोडमा सबै 350 युज गरिरहेको।
तपाईँहरूले मिनिमम साइज भनेर त्यो अब अहिले त्यो बुकमा लेख्यो भन्दैमा तपाईँले हुन्छ भन्ने हो त होइन। त्यो कहाँको लागि हो बुझ्नु पर्यो। बुकमा त लेखिहाल्छ नि जे पनि, बुकमा त त्यो नाम निकालेको लेखिरहेका छन्, कसले लेखिरहेका छन्, त्यस्तो कुरा जाँदैनौँ। तिमीहरूको नेपाल बिल्डिङ कोडले 350 बाई 350 भनेको छ, तर सबै ठाउँको लागि हो त होइन। तोकेर सोध्यो भने चाहिँ लेख्नु पर्यो, होइन भने तिमीहरूले अहिलेको काठमाडौँको घर पनि बनेको हेर त, 14 बाई 14को हुँदै हुँदैन, 12 बाई 12को पनि छ। अनि 14 बाई 14कै हुनुपर्छ भन्न मिल्छ त? मिल्दैन। त्यही भएर त्यो क्वेसन लेख्ने बेला म लेखाइदिन्छु, यहाँ जसरी लेखाएको हुन्छ त्यसै गरी सोध्छ क्या। तिमीहरूको त्यो कन्फ्युजिङ क्वेसन सोध्दैन एक्जाममा। किन? हजुर
छवटा डन्डी राख्न पाइन्छ सर, गाउँतिर छवटा पनि राखिरहेको हुन्छ।
हजुर हजुर, त्यो त सोध्ने भयो। म्याक्सिमम हाइट अफ बिल्डिङ त सोध्न मिल्यो, किनभने तिम्रो तराईको लागि हाइट एउटा हुन्छ, हिल्ली एरियाको लागि हाइट एउटा हुन्छ, माउन्टेनियस एरियाको लागि हाइट एउटा हुन्छ, त्यो भनेको कन्सट्यान्ट हो, त्यो सोध्न मिल्यो। तर यो तिम्रो जुन नेपाल बिल्डिङ कोड आयो, देशभरि नै तिम्रो लागू भइसकेको छ भने बल्ल 350 बाई 350 भन्नु पर्यो क्या। 350 भनेको धेरै ठुलो साइज हो। एक तलाको घर बनाउँदैछौँ, 350 चाहिन्छ, अनि त्यो 350 लाउन मिल्छ त भन्नु त मिल्दैन। त्यसरी हामीले एन्सर गर्नु पर्यो क्या। त्यो म पछि क्वेसन गराउनु पर्यो लेखाइहाल्छु नि, अहिले त्यो त आत्तिनु न, कोलममा लेखिहाल्छु नि त्यो। ल थर्डमा जाउँ हामी, स्ल्याबमा। अब स्ल्याबको कति हुन्छ भन्नु त डन्डी मिनिमम कति एमएमको डन्डी युज गर्छौँ स्ल्याबमा?
छ सर।
एमएमको,
8 mm।
5 mm।
8 एमएमको। कति हुन्छ क्लियर कभर? 25 भन्दैछौँ,
15 सर।
15,
15।
15 एमएम
15।
हो। यसमा पनि कहिलेकाहीँ तपाईँहरूलाई अप्सनमा 15 एमएम छैन भने के लाउन मिल्छ? 20 एमएम। त्यहाँ साइडमा लेख्नु त, यदि अप्सनमा 15 एमएम दिएको छैन भने 20 एमएममा टिक लगाउन मिल्छ भनेर लेख्नु नेपालीमा। स्ल्याबको खासमा 15 एमएम हो, तर तपाईँहरूको क्वेसन बनाउने मान्छेले 15 नराख्न पनि सक्छ। यदि स्ल्याबमा क्लियर कभरको कुरा सोधेको छ, 15 एमएम चाहिँ अप्सनमा छैन भने कतिमा टिक लगाउने? 20मा। ल हजुर, स्ल्याबको क्लियर कभर कति एमएम हो मिनिमम? 15 एमएम। तर कहिलेकाहीँ क्वेसनमा 5 एमएम, 10 एमएम, 20 एमएम, तपाईँको 25 एमएम भनेर आयो अरे, 15 एमएम आएन भने टिक त लगाउनु पऱ्यो नि त, त्यो बेला कतिमा लगाउने? 20मा। त्यो पनि बुकहरूमा छ। होइन, एन्सर जहिले पनि 15 हो भाइ। 15 20 भयो भने के लगाउने? 15 र 20 छ भने के लगाउने?
15 लगाउने।
15 लगाउने। 15 छैन भने मात्र के लगाउने? 20 लगाउने। त्यही भएर त्यही अनुसार लेख्नु भनेको। तपाईँहरूले अनि एन्सर 15 छैन, एन्सर रङ हो भन्न पाइन्छ, क्वेसन लोकसेवाको क्वेसन रङ हो भन्न मिल्छ? मिल्दैन। त्यो एक मार्क्सले त नामै निस्किन्न। यस्तो यस्तो त बिगार्नु हुँदैन, यो त सजिलो क्वेसन भयो। अब भर्याङको कुरो, स्टेकेसको कति एमएम हो? 8 एमएम। कति लिने?
15 सर।
15। ठिक छ, मिलाउनु भएको छ। अब 5 नम्बर फुटिङ, फुटिङको कति एमएम हुन्छ? 8 एमएम। कति एमएम लिने?
50 सर।
25 हुन्छ।
25 भन्दै हुनुहुन्छ फेरि 50 एमएम। फुटिङमा धेरै हुन्छ। ल यो चाहिँ अहिले यो टपिक आइहालेको भएर लेखाइदिएको है, पछि हामी यो अलग अलग टपिक पढ्ने बेला पनि लेख्दै जान्छौँ डिजाइन कन्सिडरेसनमा। ल अब स्मल डी क्यापिटल डीको कुरा बुझ्यो होइन? ल अब हामी यो डायग्राम बनाउनतिर जाउँ।
सर सिल ब्यान्ड र लिन्टेल ब्यान्डको पनि लेखिदिनु न ब्यान्डहरूको।
हजुर, ब्यान्डहरूको अहिले नलेखौँ, पछि लेखाइदिन्छु। अहिले
फुटिङको 8 mm हामी रड राख्छौँ सर।
लेखौँ, अहिले यहाँ नलेखौँ।
सर फुटिङको रड 8 mm राख्छौँ सर।
ब्यान्ड डन्डी कतिको राख्ने, कति ग्यापमा राख्ने, त्यो सबै पछि लेखाइदिन्छु। जस्तै ब्यान्डहरूमा पनि तपाईँको सिल र लिन्टेल ब्यान्डमा चाहिँ कति एमएमको डन्डी लगाउने, कति स्पेसिङमा राख्ने, कतिवटा माथि राख्ने, कति तल राख्ने भन्ने पनि चाहिन्छ, त्यो पछि गरौँला।
सर, फुटिङमा 8 एमएमको रड हुन्छ सर।
सर फुटिङमा, सर फुटिङमा
हजुर हजुर, फुटिङ,
8 एमएमको रड हुन्छ सर डन्डी।
फुटिङमा मिनिमम राख्न सकिने भनेको 8 एमएम। अब साइडमा कतिको राखिन्छ? जनरली 10 एमएमको 12 एमएमको राख्छौँ बढी। मिनिमम हो, मिनिमम चाहिँ लेखेको हो नि त, म्याक्सिमम लेखेको होइन। ल अब यहाँ हेर्नु है ल, स्मल डी पनि हामीले बुझ्यौँ, क्यापिटल डी पनि बुझ्यौँ, क्लियर कभर पनि बुझ्यौँ, फाइ पनि बुझ्यौँ, क्लियर छ। अब डायग्राम, जहिले पनि हामीले स्ट्रेस र स्ट्रेन डायग्राम बनाउनु पर्यो भने माथिबाट सुरु गरेर कहाँसम्म बनाउनु पर्यो? डन्डीको सेन्टरसम्म भनेर बुझ्ने। यो पोर्सन भनेको हाम्रो लागि बी हो, यो पोर्सन भनेको हाम्रो लागि के हो? क्यापिटल डी हो। यो पोर्सन भनेको हाम्रो लागि के हो? Small D. अब हामीले स्ट्रेस र स्ट्रेन डायग्राम हेर त, डन्डीको सेन्टरबाट किन लाइन तानेको? जहिले पनि स्ट्रेस र स्ट्रेन डायग्राम चाहिँ हामीले कहाँसम्म बनाउँछौँ त? डन्डीको सेन्टरसम्म। त्यही भएर यहाँबाट एउटा लाइन तान्ने, हेर्नु है बनाउन सजिलो छ। यो ठाउँमा के हुन्छ? स्ट्रेनको भ्यालु 0, बिस्तारै बढ्दै गएर यहाँ एउटा ट्रायङ्गल बन्यो, फेरि यहाँबाट बढ्दै गएर अर्को ट्रायङ्गल बन्यो। यसले के दिन्छ? डन्डीमा आएको स्ट्रेन हो कि होइन? एप्साइलनबाट स्ट्रेन, के को स्ट्रेन? डन्डीको स्ट्रेन। मैले एप्साइलन सी लेखेँ भने के बुझ्छु?
कङ्क्रिट।
कङ्क्रिटको स्ट्रेन। स्ट्रेन डायग्राम बनिहाल्यो, गाह्रो छ? छैन। अब स्ट्रेस डायग्राम हेर्नु, यो ठाउँमा स्ट्रेसको भ्यालु के हुन्छ? 0, बिस्तारै बढेर यहाँ पुग्ने भयो। यो ठाउँमा आउने स्ट्रेसलाई हामी के भन्छौँ? पर्मिसिबल स्ट्रेस, सिग्मा सिबिसी भन्छौँ। बुझ्यो? अब यहाँ तल यो ट्रायङ्गल लिन मिल्छ? मिल्दैन। मोडुलर रेसियो नलगाएसम्म मिल्छ त? मिल्दैन। अब डन्डीमा आउने टेन्सन फोर्स कहाँ जान्छ यो जोइन्ट भन्दा अगाडि? त्यही भएर यस्तो एरो तान्यौँ। किन एरो तानेको त? टेन्सन फोर्स देखाउन खोजेको। यो टेन्साइल फोर्स भनेको स्ट्रेस इन्टु एरिया। के को एरिया हो? के को एरिया हो? डन्डीको एरिया। एरियालाई के भन्छौँ? एबाट एरिया, के को एरिया? डन्डीको एरिया। कुन जोनमा छौँ? टेन्सन जोनमा। क्लियर भयो? एबाट एरिया, स्टिलको एरिया, टेन्सन जोनमा। स्ट्रेस भनेको के लेख्न पाइन्छ? Sigma ST. Sigma S भनेको स्टिलको एरिया कुन जोनमा? टेन्सन जोनमा। ल यति गर्ने बित्तिकै हामीले डब्लुएसएम मेथडको चाहिँ स्ट्रेस र स्ट्रेन डायग्राम कम्प्लिट गऱ्यौँ, क्लियर छ है। अब लिमिटेसन, लिमिटेसन भनेको के हो? ड्रब्याक हो। त्यो मेथडमा चाहिँ के गर्यो त? जुन कुरा हुँदैन त्यो कुरालाई मानेको छ भने त्यो त्यसको के हो? ड्रब्याक हो। एउटा ड्रब्याक अघि पढिसक्यौँ, फ्याक्टर अफ सेफ्टी दुइटैको लागि लगाउनु पर्ने, मेटेरियलको लागि लगायौँ, लोडको लागि लगायौँ, लगाएनौँ। भोलि पर्सि तपाईँहरूको चाहिँ अर्थक्वेक लोड आयो, हावा धेरै चल्यो, स्नो धेरै फल भयो, काउन्टर गर्न सक्छ? सक्दैन। त्यही भएर लोडको कारणले गर्दा हुने अनसर्टेनिटीहरूलाई हेर्न सकेनौँ, एउटा लिमिटेसन त्यो भयो, क्लियर छ। दोस्रो लिमिटेसन भनेको कङ्क्रिट के हो आफूमा? नन लिनियर हो। हामीले के मानेको छौँ? लिनियर। जे कुरा होइन त्यो मानेर काम गरेपछि त्यसको बिहेभियर स्टडी गर्न सक्यौँ त? सकेनौँ। एक्चुअल बिहेभियर मिसिङ भयो, सेकेन्ड लिमिटेसन। थर्ड लिमिटेसन, जति यो घर पुरानो भयो यसमा के हुन्छ? कन्सट्यान्टली डेड लोड लागेको कारणले गर्दा क्रिप आउँछ। क्रिप आउने भनेको चिरा चिरा परेर जाने। अब त्यो कुरा पनि काउन्टर गर्न सकेन भने ड्युरेबिलिटी बढ्छ? बढ्दैन। त्यो कुरा पनि मिसिङ भयो, त्यो पनि लेखेको छौँ होला, पोइन्ट लेखेको मात्रै डिस्क्राइब गरौँ। खै दुईटा मात्रै होइन नि लेखेको हो। अनि मोडुलर रेसियो हेर्नु, मोडुलर रेसियो भनेको पनि एउटा रेसियो जसले गर्दा हामीले के गर्न सकिराखेका छौँ? कङ्क्रिटमा भएको कुरालाई स्टिलमा ट्रान्सफर गरेको हो नि त। तर अब कङ्क्रिटमा भएको कुरा स्टिलमा हामीले ट्रान्सफर गर्नको लागि के मानेको छौँ? कङ्क्रिट र डन्डीलाई लिनियर, दुइटै लिनियर हो त? होइन। त्यही भएर हामीले ट्रान्सफर गर्दै गर्दा जस्तो प्रोपर्टी ट्रान्सफर हुनुपर्ने भइराखेको छ छैन, त्यो अर्को लिमिटेसन भयो। क्रिपको कुरा गरिसक्यौँ। अब योभन्दा तलतिर केही न केही कङ्क्रिटेड टेन्साइल स्ट्रेन्थ त लिन सक्थ्यो नि त, थोरै भए पनि केही न केही लगेको भए काम लाग्थ्यो होला, तर हामीले मानेको छौँ छैनौँ। त्यो भएर टेन्साइल स्ट्रेन्थ र कङ्क्रिट चाहिँ इग्नोर गऱ्यौँ। 60 वर्ष किन पपुलर भयो? त्यो बेला अरू मेथड थियो थिएन। भएभरिको जम्मै स्ट्रक्चरहरू हामीले त्यो बेला केबाट बनायौँ? डब्लुएसएम। इन्डियाको अहिलेको पनि ठुलो ठुलो पुरानो पुलहरू छ नि, जम्मै डब्लुएसएम हो।
नेपालको पनि ठुलो ठुलो पुरानो ब्रिजहरू सबै के हो? डब्लुएसएम हो। खानेपानी ट्याङ्की छ नि जुन हाम्रो टोल टोलमा भएको एलिभेटेड वाटर ट्याङ्क, त्यो जम्मै डब्लुएसएम मेथडबाट हुन्छ। किन डब्लुएसएमबाट गर्छौँ? रिस्क लिनुपर्छ त? पर्दैन। जहाँ रिस्क लिनु परेन त्यस केमा गए पुग्यो? डब्लुएसएममा। तर इन्जिनियर भइसकेपछि हामीले रिस्क नलिने भन्ने हुन्छ त? रिस्क लिएनौँ भने के हुन्छ? इकोनोमिकल हुँदैन, ठुलो ठुलो सेक्सन आउँछ, राम्रो भएन नि त। त्यही भएर अहिले चाहिँ हाम्रो यो मेथड चाहिँ के छ त? आउटडेटेड भइसक्यो। केही केही स्ट्रक्चरमा अझै पनि युज हुन्छ, एल्स यो चाहिँ हामी युज गर्दैनौँ। किन? यसले ठुलो ठुलो सेक्सन दिन्छ क्या। जति ठुलो ठुलो सेक्सन भयो खर्च के हुन्छ? बढेर जाने भयो। अनि हाम्रो इन्जिनियर डिजाइन भनेको के हुनुपर्छ? इकोनोमिकल हुनुपर्छ। ल क्लियर भयो। डब्लुएसएम सकिन्छ अब लेख्न। त्यो पोइन्ट लेख्ने, एजम्पसन लेख्ने, डायग्राम बनाउने अनि लिमिटेसन लेख्ने। त्यसको लागि 5 मार्क्सको लागि कति टाइम हुन्छ? 7 मिनट। घोक्ने, यसलाई 4-5 चोटि घोक्ने, कपीमा लेख्ने। अब एजम्पसनमा जानु त, एजम्पसनमा जानु। अब तपाईँले एक्जाममा एजम्पसन सबै लेख्न सक्नु भएन भने त्यसको लागि पनि सुविधा छ। एजम्पसन नम्बर 1 मा टिक लगाउनु। त्यो एजम्पसन नम्बर 1 त्यो होइन नि, तिम्रो एजम्पसन 1 नै छैन। अनि यस्तो गरेर कसरी हुन्छ? किन नलेखेको? ए त्यहाँ ल ठिक छ, तिमीले अहिलेको पनि सार्यौ कि के हो?
सर।
ए ल यो छ। एजम्पसन नम्बर 1 लाई टिक लगाउनु त त्यो कहिले पनि छोड्न पाइँदैन। एजम्पसन नम्बर 1 टिक लगाउनु भयो होइन, टिक लगाइयो। Assumption number 2, assumption number 1, assumption number 2, assumption number 4, 4 होइन 5, एजम्पसन नम्बर 5 र एजम्पसन नम्बर 6 भनेको यहाँबाट दुईटा पोइन्ट हामीले के गर्यौँ? छोड्यौँ। टाइम पुगेन भने के गर्ने? चारवटा मात्रै लेख्ने, पुग्यो भने सबै लेख्ने। क्लियर छ है?
सर 6 लेखाउनु भएको छैन सर।
लिमिटेसन हजुर
6 खै हाम्रो 6 5सम्म मात्रै छ सर।
5सम्म छ कि 6सम्म छ हेर्नु त।
5सम्म मात्रै छ सर।
छ 6सम्मै छ।
6सम्म छ। तपाईँहरूले राम्रोसँग सार्नु पर्यो है क्लासको कुरो, यो भएन नि। अब तपाईँहरू लिमिटेसनमा जानु त। लिमिटेसन पनि एक्जाममा 5 मार्क्समा लेख्न भ्याइएन अरे। सबै डब्लुएसएमको बारेमा 5 मार्क्समा लेख्नु पर्यो, लिमिटेसन लेख्न भ्याइएन भने तपाईँहरूले चाहिँ पहिलो लिमिटेसन एप्रोचमा काम गर्छ डिटर्मिनिस्टिक, त्यो बाहेक अरू लेख्नु परेन। ल यसलाई चाहिँ के गर्ने, आज घर गएर कपीमा यो बनाउने, यो जाँचमा सोध्ने क्वेसन हो। ल अब हामी अल्टिमेट लोड मेथडमा जाउँ, बुझ्यो होइन डब्लुएसएम? ल अब अल्टिमेट
सर यसको फ्याक्टर अफ सेफ्टी कति हुन्छ सर? फ्याक्टर अफ सेफ्टी लेख्नु पर्दैन सर?
फ्याक्टर अफ सेफ्टी त टिक लगाइसक्यौँ त एजम्पसनमा।
होइन, त्यो त मेटेरियलको लागि भयो नि सर, त्यो एउटा अर्को हुन्छ नि वर्किङ यिल्डवाला कतिसम्म लिनु भन्ने कुरो सर।
के अर्को भन्नुभयो?
सर त्यो यिल्डसम्म मात्र लिनुपर्छ नि सर यसको factor of safety.
Factor of safety हामीले इल्डसम्म होइन यहाँसम्म मात्र लिने हो, यो यहाँ पोइन्टसम्म मात्र, सीसम्म मात्र लिने, यो यहाँसम्म मात्र लिने क्या फ्याक्टर अफ सेफ्टी, यति मात्र, यो पोर्सन मात्र। अब त्यसमा तपाईँले सोध्न खोज्नु भएको भ्यालु चाहिँ कुन, के भन्न खोज्नु भएको? Factor of safety त यहाँ लिने
Sir यो factor of safety sir यो डब्लुएसएम र एलएसएम को लागि फरक फरक हुन्छ नि सर, त्यो भन्न खोजेको मैले।
होइन, फ्याक्टर अफ सेफ्टी भनेको त यो हुने भयो
त्यो त एजम्पसनमै लेखाइदिनु भएको छ।
yield stress by
working स्ट्रेसवाला हो।
permissible stress. अब यो लेखिराख्नुपर्छ भन्ने जरुरी भएन क्या तपाईँले फ्याक्टर अफ सेफ्टी लेखेपछि त्यो सबै लेख्न त भ्याउनुहुन्न। अब नभए फ्याक्टर अफ सेफ्टी भनेको के हो त? Yield stress by permissible stress हो। अब यो कङ्क्रिटको
सर।
सर रिबारको लागि 1.782 कति छ सर?
लागि कति लिने? होइन 1.78 कङ्क्रिटको लागि कति हुने भयो?
एफओएस।
3 र 4। डन्डीको लागि कति हुने भयो? 1.78281। यो त हामीले लेखिसकेको छौँ, यो फर्मुला चाहिँ लेखेको छैनौँ, मैले कतै लेखाउन त लेखा होला त्यो। अब मन लाग्छ भने लेख्नु, अब सबै कुरा लेखेर पनि भ्याउँदैन, यो कुरा चाहिँ कम्पलसरी लेख्नु पर्यो। हजुर
नाम पनि लेखिदिनु र सर सेक्सनको।
एमआइएसमा पढिसकेको छ, ठिक छ। यो यति कुरा लेख्नलाई तपाईँलाई टाइम लाग्छ के भने जस्तो कहाँ सजिलो हुन्छ? तिमीहरूले मैले जे जे भनेर लेख्न सक्छौ त? सकिँदैन। यति कुरो चाहिँ आज घरमा गएर हेर्नु त कति टाइम लाग्छ। एकचोटि लेख्नु, दुईचोटि नहेरेर लेख्नु, अनि बल्ल तपाईँहरूले कति मिनटमा भ्याइन्छ थाहा हुन्छ। तिन चारचोटि लेख्ने, नगरेसम्म याद हुँदैन।
सर।
हजुर
सर डिजाइन गर्दा चाहिँ हामीले चाहिँ बीसम्म मात्र बसेर डिजाइन गर्ने होइन र?
अनि वेयर भनेर त लेख्नु पर्यो नि।